हेलो साथीहरू, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि नयाँ भिडियो साथमा आएको। अब आजको यात्रा चाहिँ रियाददेखि हफरबादेनसम्म हुनेछ। करिब 500 किलोमिटरको आजको यात्रा हुनेछ। अब उतापट्टि गाडी चाहिँ बुरेदा जाँदैछ भने म चाहिँ हफरबादेन जाँदैछु है। हामी चाहिँ यो दुईटा गाडी लोडमा हालेका छौँ। यो दुइटै गाडी हाम्रै कम्पनीको। अब यहाँ त तिनटा गाडी हो हाम्रो कम्पनी साथीहरू, ध्यान सक्नुहुन्छ। अब यो चाहिँ बुरेदा जाँदैछ अनि यो चाहिँ मेरो गाडी भएको, म चाहिँ हफरबादेन जाँदैछु। अनि यो पनि हाम्रै कम्पनी गाडी हो, यो चाहिँ अबातिर जाँदैछ। फाइनल साथीहरू, म चाहिँ गाडी लोड गरेर हिँड्दैछु। चाहिँ सुलै एरिया हो। यो चाहिँ रियादको सुलै भन्ने ठाउँ हो। यहाँ चाहिँ पुरै ग्यारेज एरिया मात्र छ क्या साथीहरू। म चाहिँ यताबाट जानेछु। अब यहाँबाट चाहिँ लेफ्ट हानेर जानेछु। लेफ्ट हानेर अनि फेरि अगाडि गएर फेरि राइट हान्नुपर्ने हुन्छ।
फाइनल साथीहरू, अहिले चाहिँ म यो रियाद दमाम हाइवेमा हिँडिरहेको छु। अहिले चाहिँ दिउँसोको 1:30 बज्न लागिसकेको छ। अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। अहिले चाहिँ नो एन्ट्री लागिसकेको छ। बिहान 6 बजीदेखि नो एन्ट्री लाग्छ क्या साथीहरू होइन। अब अरू गाडीहरूलाई चाहिँ बिहान 6 बजीदेखि अनि बेलुका एकैचोटि 11 बजे खुल्छ राति है। मलाई चाहिँ बिहान 9 बजीदेखि अनि 3 बजीसम्म चाहिँ हिँड्न पाउँछ क्या, किनकि मसँग चाहिँ तसरिया छ नि त। अब तसरिया हुनेहरू चाहिँ बिहान 9 बजीदेखि अनि दिउँसोको 3 बजीसम्म हिँड्न पाउँछ होइन। अनि फेरि 3 बजीदेखि 6 बजीसम्म हिँड्न पाउँदैन। अनि फेरि 6 बजीदेखि अनि बिहानको 6 बजीसम्म चाहिँ हिँड्न पाउँछ है यो तसरिया हुनेहरू चाहिँ। अब तसरिया नहुनेहरू चाहिँ अहिले नो एन्ट्री लगाइसक्यो, बिहान 6 बजीदेखि नो एन्ट्री लगाइसक्यो। अब एकैचोटि राति 11 बजे खुल्छ है यो रियादमा चाहिँ। रियादको नो एन्ट्री चाहिँ रियाद सिटीमा चाहिँ आज लास्टै धुलो उडेछ हौ साथीहरू, खोइ किन हो लास्टै आज हावा त खासै चलेको छ, धुलो चाहिँ लास्टै उडेछ। यस्तो जाम छ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँको रोड यस्तो जाम छ, खतरा जाम छ क्या। अब यो सिधै गयो भने चाहिँ दमामतिर पुगिन्छ भने म चाहिँ हफरबादेन जाँदैछु नि त। अनि यहाँबाट चाहिँ राइट हानेर जानेछु रुममा हुँदै अनि हफरबादेनतिर जानेछु म। हेर्न सक्नुहुन्छ यतातिरको बाटोहरू है। कुब्रीमा चढ्यो होइन, अब सर हफरबादेनतिर गइन्छ।
भर्खरै म रुममा कटेर अगाडि आएँ। यतातिर यति हावा चलेछ, यस्तो खतरा हावा चलेछ क्या। यो चाहिँ सिङ्गल रोड हो। अब जाने बाटो पनि यही हो, आउने बाटो पनि यही हो। म चाहिँ आज करिब 9-10 बजीसम्म गाडी चलाउँछु अनि त्यसपछि अनि आनन्दले सुत्नेछु। भोलि फेरि 10 बजीतिर खाली गर्ने ठाउँमा पुग्नेछु। यस्तो खतरा छ क्या बाटो, बाटो दामी छ, चिल्लो छ, खाल्टाखुल्टी कहीँ छैन, गुटुङ गुटुङ हिँड्ने हो। तर 80 भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हान्छ है यो बाटोमा। 80 भन्दा माथि चाहिँ हिँड्नु भएन, 80 भन्दा माथि हिँड्यो भने क्यामेराले हान्छ। त्यही भएर म पनि 80 80 हिँडिरहेको छु। फाइनल साथीहरू, अहिले चाहिँ म रफिया भन्ने ठाउँमा आइसकेको छु है। मैले चाहिँ अहिले खाना बनाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। अनि खाना खाएर फेरि म हफरबादेनतिर निक्लिनेछु। अब यहाँबाट हफरबादेन चाहिँ अझै 250 किलोमिटर जति छ लगभग। म चाहिँ अब 200 किलोमिटर अगाडि गएर अनि सुत्नेछु। त्यतैतिर आजको बास हुनेछ भने साथीहरू हेर्न सक्नुहुन्छ। गाडी चाहिँ यहाँ लगाएको छु मैले। यहाँ चाहिँ अर्कै कम्पनी गाडीहरू छ। यस्तो छ है साथीहरू गाडी। यो चाहिँ कुवेततिर गाडी रहेछ है। अब कुवेततिर गाडी चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ।
फाइनली साथीहरू, खाना खाएर पनि म निक्लेँ। अहिले चाहिँ 7:30 बजिसकेको छ। म चाहिँ खाना खाएर अब चाहिँ हफरबादेनतिरको फेरि यात्रा गर्दैछु। अब यहाँबाट धेरै छैन, 130 किलोमिटर जति छ यहाँबाट चाहिँ हफरबादेन। हेर्न सक्नुहुन्छ यतातिरको बाटो है। यो सिङ्गल रोडमा म हिँडिरहेको छु। अब चाहिँ म करिब 2 किलोमिटर अगाडि गएर अनि पुल मुनि झरेर अनि हप्पर बादेन हाइवे समाउनेछु। हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू यहाँबाट चाहिँ राइट हानेर जानुभयो भने चाहिँ नारिया, जुबेल अनि जुबेल हुँदै तपाईँहरू दमामसम्म पुग्न सकिन्छ है साथीहरू। यहाँबाट राइट हानेर जानुभयो भने यहाँबाट, अनि यो सिधै जानुभयो भने चाहिँ खब्जीतिर पनि पुग्न सकिन्छ अनि कुवेततिर पनि पुग्न सकिन्छ है साथीहरू। यो सिधै गयो भने चाहिँ म चाहिँ थोरै अगाडि गएर पुल मुनि झर्नेछु। यहाँ अगाडिबाट म चाहिँ फेरि मुनि झरेर अनि सिधाको सिधा हप्पर बादेन जानेछु। म चाहिँ यहाँबाट राइट हानेर जानेछु। हेर्न सक्नुहुन्छ है। अब यहाँबाट राइट हानेर कुब्री मुनि झर्नेछु म है। यहाँको बाटो हेर्न सक्नुहुन्छ यतातिरको। यो चाहिँ अब हफरबादेन जाने रोड हो। यहाँबाट अब सिधाको सिधै जाने हो म। यहाँबाट धेरै छैन साथीहरू, अब जम्मा 104 किलोमिटरमा म चाहिँ हफरबादेन आइपुग्छु।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ। म चाहिँ भर्खरै उठेको। अब भर्खरै उठेर अनि यसो फ्रेस भएर म चाहिँ यसो भिडियो बनाएको है। हिजो चाहिँ म 10 बजीतिर आइपुगेको थिएँ अनि यहाँ आएर चाहिँ सुतेको थिएँ म। अनि यहाँ आएर सुत्यो मजाले। अहिले चाहिँ बिहान 7:30 बजेको छ। अब चाहिँ एकछिनमा हिँड्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ खाली गर्ने ठाउँ पुग्नलाई जम्मा 30 किलोमिटर छ, धेरै छैन। हेर्न सक्नुहुन्छ गाडी पनि यहाँ छ। यस्तो छ यहाँ पुरै पार्किङमा गाडीहरू छन् है। हेर्न सक्नुहुन्छ यस्तो छ गाडीहरू।
पारिपट्टि पनि सुत्ने गाडीहरू कति धेरै छ है, देख्न सक्नुहुन्छ। यो अगाडि क्यामेरा देख्न सक्नुहुन्छ होइन, यही क्यामेराले हान्ने, 50 भन्दा माथि हिँड्यो भने यो यसैले हान्ने, आँखा लगाइरहेको छ है। होइन त के के हो साथीहरू, धेरै होइन, 15 किलोमिटर जति जाने हो अब सिधा सिधा। यो अगाडिको इसारा हो, यो इसाराबाट पनि सिधै जाने हो। इसारा लगाइसकेको छ, सक्नुहुन्छ, इसारा पनि रातो बलिसकेको छ। अब यतातिर चाहिँ जहाँ देखाए पनि त्यही एउटै बाटो हो होइन, अब दायाँ बायाँ लाग्नु पर्दैन, सबै बाटो त्यस्तै छ है। अब यस्तै हो साथीहरू होइन। यतातिर चाहिँ सिटी हो। यहाँबाट राइट हानेर गयो भने चाहिँ हफरबादेन सिटी पुग्न सकिन्छ। म चाहिँ सिधाको सिधा जाने हो। म चाहिँ हफरबादेन सिटीमा जानु पर्दैन, यो बाहिर बाहिरै खाली गर्ने हो, त्यसैले खासै टेन्सन छैन। मसौदामा खाली गर्ने हो, ब्रान्चमा खाली गर्ने होइन। जाने हो मसौदामा, झ्याप्पै खाली हुन्छ अनि फेरि आफ्नै पारामा हिँडिन्छ खाली गरेर। अब खाली गरेर कतातिर परिन्छ थाहा छैन, नयाँ ठाउँ परेछ भने त भिडियो बनाइहाल्छु। अब रियादतिरको पऱ्यो भने चाहिँ भिडियो बनाउँदिनँ। अब यो चाहिँ यता लाग्यो। अब चाहिँ सिधै जानेछु डिजल हाल्नलाई पहिला, अनि त्यसपछि बल्ल खाली गर्नलाई जानेछु म। म चाहिँ यहाँ थोरै अगाडि डिजल हाल्नेछु। यो बोर्ड देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म डिजल हालेर अनि फेरि युटर्न गरेर फेरि यतातिर आउनुपर्ने हुन्छ। खाली गर्नुपर्ने त उतै हो, तर डिजल हाल्नलाई चाहिँ यता आउनुपर्छ। थोरै डिजल बाँकी थियो, त्यही भएर अनि यसो डिजल हालेर जाउँ त भनेर म चाहिँ डिजल हाल्न आएको साथीहरू। यहाँ चाहिँ अब डिजल हाल्नुपर्छ छ्याप्पै लाएर। अब डिजल पनि हालियो। डिजल हालेर यत्रो टाढा आउनु पर्ने क्या युटर्न गर्नलाई, यत्रो 6-7 किलोमिटर आउनु पर्ने युटर्न गर्नलाई। अब चाहिँ यहाँ युटर्न गरेर 6-7 किलोमिटर आउनलाई, फेरि 6-7 किलोमिटर फेरि जानलाई 14-15 किलोमिटर त्यसै जाने रहेछ साथीहरू। लास्टै महँगो छ यतातिर डिजल। म चाहिँ थोरै अगाडिबाट लेफ्ट हानेर जानेछु इसाराबाट। करिब अब 1-1.5 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई।
फाइनल साथीहरू, म चाहिँ खाली गर्ने ठाउँमा आइसकेको छु। खाली गर्ने ठाउँमा आएर पनि गाडी चाहिँ लगाइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रम्मामा लगाइसकेको छु है। अब एकछिनमा खाली हुन्छ होला।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाडीहरू थुप्रै छ रमामा। अब खाली गरेर फेरि अब रियाद जानुपर्ने हुन्छ कि अब कताको लोड हाल्छ थाहा छैन है।